ए के हो यो? ल होइन, के मर्तेल पो रहेछ त यो त। ल ए लो, यसले त खराब गरिगयो नि।
गाउँदैछु गीता छोरा के छो सानेलाई।
थोरै ल।
400-500 सापाती दिनुहुन्छ कि? अब अलिक दिनमा म दिन्छु, फेरि नदिने खालको होइन म।
होइन। मसलाहरू लगाएर होइन, टमाटरहरू लगाएर चट्टसँगले तिते लगाएर चाहिँ मासु रेडी भइसकेको छ है। अब चाहिँ एकछिनबाट पाक्छ, लगभग पाक्यो। ल साथीहरू, पुरा चाहिँ सुप लगाइसक्यो है लोकलमा।
झिल्ली। पिरो छ।
हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भ्लग भिडियोमा। र साथीहरू, म चाहिँ गाउँ आएको छु। योभन्दा अगाडिको भिडियो तपाईँले हेरिसक्नु भएको छ भने तपाईँलाई थाहा छ म गाउँ आएको छु। र आज भने चाहिँ हाम्रो एकदम लोकल भालेको व्यवस्था हुँदैछ र चाहिँ लोकल भाले खाने गाउँ बस्ने भनेर गाउँ आइएको छ। अब के के बनाउँछौँ हामी, कसरी बनाउँछौँ, सम्पूर्ण कुराहरू एकदम टिपिकल होइन, ट्रेडिसनल पारामा गाउँमा भाले कसरी काट्ने, कसरी पकाउने, कसरी खाने, के के गर्ने भन्ने गाडाङगुडुङ सम्पूर्ण कुराहरू चाहिँ आजको भिडियोमा तपाईँले देख्न पाउनुहुनेछ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, फ्यान्टास्टिक हुनेछ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। गाउँले जीवन कस्तो हुन्छ होइन, गाउँको चाहिँ नि अर्ग्यानिक तरिकाले होइन कसरी बनाउने, कसरी खाने भन्ने कुरो चाहिँ तपाईँले आजको भिडियोमा हेर्न पाउनुहुनेछ। त्यो हुनाले गर्दा तपाईँले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई ड्याक्कसँगले सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दछु। र अब माहौल चाहिँ यस्तो छ आज घरको। अब हाम्रो चाहिँ सुमन भाइ पनि आज हाम्रो घरमा यहाँ आइसकेको अवस्था छ है। ल,
भालेको सुप हान्नुलाई।
भालेको सुप हान्नुलाई कहिले भोजपुरबाट प्रस्थान गाउँ?
म अस्ति आएको, आज चाहिँ यहाँ टक्क अब दाजु भाउजू आउनु भएको छ, त्यही भएर चाहिँ भालेको सुप खानुलाई चाहिँ यहाँ आएको छु।
त्यस्तो छ। अनि अब यता घर सरसफाइ गरेर चट्ट केटोले बनाएको छ। अब हाम्रो चाहिँ चुला चाहिँ यो छ। अब यहाँ हामी बनाउँछौँ, हाम्रो चाहिँ माङ चुला यही हो साथीहरू। अब हामी यहाँ चाहिँ नि चट्ट कुखुरा बनाउँछौँ। अब यो धेरै पछि घर आएको, हाम्रो घरमा अहिले अब भाइ मात्रै छ एक्लै अहिले, त्यो भएको कारणले गर्दाखेरि होइन घर पनि अब स्याहार स्याहार छैन। यस्तो छ मित्रहरू, एकदम धुवा भइरहेछ, अब आगो बलिरहेछ। हामी चाहिँ कुखुरा बनाउने भनेर चाहिँ तयारी गर्दैछौँ। त्यस्तो छ मित्रहरू। यस्तै अब गाउँ आइसके पछाडि अलिकति होइन पुरानो तरिकाहरूले चाहिँ गर्नुपर्छ। यतापट्टि हाम्रो अर्को किचन छ, उतापट्टि चाहिँ हाम्रो नयाँ कुकर अस्ति ल्यायो होला त्यो। उतापट्टि चाहिँ हाम्रो माङचुला, यतापट्टि चाहिँ हाम्रो यो किचन हो। यो चाहिँ उता चाहिँ किनभने अब पूजासुजा गर्नुपर्छ नि त त्यहाँ चाहिँ।
भात पनि पकाउँ है आज।
ल त्यहीँ पकाउने सुँगुरको मासु पनि छ होइन। यस्तो छ मित्रहरू। अनि अब यहाँ भाइहरू एकदमै धारातिर यसो लुगा धोइरहेको छ अहिले। र अब हामी के के गर्नेछौँ सम्पूर्ण कुराहरू भिडियोमा देखाउनेछौँ साथीहरू। र अब मौसम चाहिँ बबाल छ आजको पनि, एकदम केही भन्नै पर्दैन होइन। ल केटाहरू यता फेरि लुगा धोइ चलिरहेछ, यस्तो छ है त। ल
भेट देखाउनु नि एकचोटि।
ए देमोय कहाँ हिँड्नुभयो?
हजुर, म दामसिङ बहिनीको घरतिर।
बहिनीको घरमा हिँड्नु भएको?
हजुर, मातौँ भने मात्ने छैन, के गर्नु, कसले दिन्छ त मात्ने मलाई?
ए हो, मात्नै खानुहुन्न होला नि त।
होइन, खानै पर्ने मातिन्जेल।
हो,
आज सरस्वतीको दिन त खोइ त अनि मलाई खोइ त अनि
छैन त्यो अलिकति ल्याउ ल्याउ मलाई त्यहाँ माथि छ भने थोरै अलिकति छ जस्तो छ क्या त्यहाँ माथि।
अलिकति छोराले यहाँ
त्यही त, छोरो गाउँ आएको होइन।
रक्सी खाएको के त? अब म गीत गाउँछ है।
ल ल लु गाउनु त त्यसमा।
रक्सी खाने, रक्सी खाने, गाउँदैछु गीता छोरा बचन र खाने। रातो भालेलाई, रातो भालेलाई गाउँदैछु गीता छोरा के छो सालेलाई।
ल देमाको गीत साह्रै राम्रो आयो।
अनि के अब अर्को पनि, धन्के छरो नुरो, धन्के छरो नुरो, गाउँदैछु गीता छोरा खोइ के गर्नु र।
अर्को पनि ल ल। है खै के गरौँ त देमा अब?
अब के गर्नु त, के गर्नु त अब?
लु देमाको राम्रो गीत होइन। अनि बेलुकाखेरि भन्दा पनि अब अहिले 2 त बज्दैछ होइन?
अब फेरि
कहाँ जानुभएको?
दामस्याङ बहिनीको घरमा, सबिनाको मेरो बाजे कान्छाको नातिनीको घरमा जाँदैछु।
दामसिङै हो त? ए अँ अँ अँ
भोलि पनि यहाँ बस्दै गर्नु, म गीत गाउँदै आउँछु, नाच्दै आउँछु, के भयो त होइन?
ए अँ ए त्यही त। ल देमा अब यस्तै हो।
अब के गर्नु अब?
अर्को बोतलमा छैन
छोरा बुहारीको घरमा आएँ, अब बिस्तारै बिस्तारै म जाँदैछु, अब म जाँदैछु।
हो र? ल ल ल होइन एकैछिन बस्नु न त देमा, अलिकति मुख मिठाएर जानु न है।
अनि मुख मिठाएर ल मात्दै जान्छु र नाच्दै जान्छु ल।
अँ मुख भिजाएर। अँ होइन मात्ने गरी त होइन, छैन अलिकति त छ। देमालाई सम्झेर क्या अलिकति।
र त हो र त, के गर्नु म?
अँ लु बस्नु, मुख मात्रै भिजाएर जानु ल।
खोइ अब खर्च मागौँ भने कता हो छोरा बुहारीसँग? यसो 400-500 सापाती दिनुहुन्छ कि?
थोरै ल सानो
अब अलिक दिनमा म दिन्छु फेरि, नदिने खालको होइन म।
होइन होइन
अब भत्ता कहिले आउँछ जेठा?
भत्ता अब आउनु लाग्यो,
अब कहिले आउँछ?
भत्ता अब आउनु लाग्यो देमा।
आयो भने मलाई 500 पैसा दिइराख्नु, पठाइदिउँला उतै बरु, पठाइदिउँला, म पठाइदिन्छु बरु।
हो ए हो
यहाँ
चाहनुहुन्छ त 500? के र तँसँग छ 500? दिइराख त देमालाई त्यसो भए।
म दिन्छु, म दिन्न भन्न सक्दिनँ।
अँ अँ
पानी पनि पर्दैछ,
अँ
मोज गर्नु देमा।
आँसु पनि झर्दैछ।
हो
यो कसको लागि, यो कसको पैसा?
देऊ न है।
फिर्ता दिएर मोज गर्नु है।
लु देमा ऊ खर्च अब तपाईँलाई।
भाग्यमा नै भोलि पछि आएपछि म दिन्छु है।
ल ल ल लु पानी पर्न थाल्यो त देमा नि।
होइन आँसु पो झर्नु थाल्यो त, के गर्नु त?
होइन किन रुनुभयो त?
होइन म पो रुँदैछु त, अरू मर्छ म पो रुन्छु, के पार्को त?
त्यही त।
अब म के गीत गाउँ?
लु गीत गाउनु त एउटा।
अब म गाउँछु है त।
ल ल।
उकाली ओह्राली, उकाली ओह्राली, पुग्नै पर्ने ए छोरा सेले खरपर पारी।
अँ अँ अँ
आज त घरैमा भोलि परदेशी, झलझली आँखैमा आफ्नै गाउँ बेसी। बोरपिपल चौतारी, बोरपिपल चौतारी, चिठी पत्र लेख्नु है मायै नमारी। अब त्यही त, अब अर्को त बिर्सिहालेँ, के गर्नु?
ल
रमाइलो लाग्छ नि दोभानै मेला, रमाइलो लाग्छ नि दोभानै मेला, के चिनो छोरी जाउँ छुता नबेला, के चिनो छोरी जाउँ छुता नबेला। बोरपिपल चौतारी, बोरपिपल चौतारी, चिठी पत्र लेख्नु है मायै नमारी, चिठी पत्र लेख्नु है मायै नमारी।
ल
पर्दैन केही चिनो छोरी जानेको, के भर पन्छी भई उडी जानेको, के भर पन्छी भई उडी जानेको। ल है हजुर छोरा, यति नै है।
ल है हजुर ल ल
500 पैसा पाएको छु, तर यो त सापाती माफाती होइन, यो
पाको। अँ है सापट्टि होइन। लु देमालाई मैले दिएँ, लु देमालाई खर्च दिएँ, सापट्टि फिर्ता गर्नु पर्दैन देमालाई खर्च।
होइन माफाती होइन, होइन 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 पर्दैन।
ल गीत कस्तो राम्रो गीत सुनाउनु भयो।
म तिर यो त मेरो त त्यो धर्मको वास्ता त होइन त, पापको धर्म होइन।
अँ अँ होइन मैले छोरोले दियो सम्झिनु न है।
यो मागेर लगो भन्ने फेरि भरे त्यो कुरा सुन्छु होला, चौतानी देमा 500 पैसा काटेर लगो भन्ने हुन्छ।
होइन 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 होइन, मैले दिएको ल देमालाई खर्च है, गाडी चढ्नु न, रक्सी चाहिँ नखानु कि गाडी चढ्नु?
बरु म तिरौँला। तिरौँला है त्यो खर्च त हुन्छ कि खर्च नपर्छ। के म रक्सी देमा नखाने हो र? खान्छु।
कि त कछुवा खाने त? कछुवा
मरिन्जेल खान्छु। कछुवा पनि किने पठाउनु त, कछुवा पनि खाँदै हँ?
कछुवा किनेर खानु त्यसो भए। कछुवा किनेर खानु ल।
यहाँ छ त।
यो त कछुवा होइन, यो अर्कै हो यो।
ल ल, कछुवा किन्ने चाहिँ यसै नै।
अँ, त्यसैले किनेर खानु ल।
फेरि दामसे पुग्नु सक्दिनँ होला।
होइन, अहिले होइन नि त, भोलि।
ड्राइभरले फेरि बोक्दैन होला मलाई, के गर्नु, रुँदै जानु भएन होला त। होइन, ठट्टा गरेको।
ड्राइभरले लाँदैन देमालाई, बोक्दैन।
हाँस खेल गर्ने पता, छोराहरूको मन भुलाउने पता मैले गर्दैछु।
ल ल लु देमा, लु अब राम्रोसँग जानु, पानी पनि पर्नु थाल्यो कि अब।
यो त देमा पो रुँदै जाँदैछ जस्तो छ त।
होइन देमा, हाँस्दै जानुपर्छ।
दामसिङ त आँसु पो खसाउँदै लाँदैछु। के गर्नु त, म मर्छु त।
कहाँ मर्नुहुन्छ हौ देमा अहिले?
मर्दिनँ होला है। मर्दिनँ होला।
दामसिङ पुगेर आउनु न अब।
अब भोलि आउँछु।
भोलि आउनु ने?
बहिनीले साउनी साथीमा है भनेको छ।
ए ए।
वकिलको दिदी मेरो बहिनी छ।
ए अँ अँ।
त्यहाँ।
ए अँ।
त्यहाँ जाँदै गर्छु त।
ल ल देमा, लु। अब यसो बिस्तारो जानु, 2 2:30 भयो।
अब 4 बजीको बसमा जान्छु म।
4 बजी। ए, बसमा जानु ने?
बसमा जान्छु कि अटोमा जान्छु म, पैसा भेटेको छु। जेमा भए पनि म नाथे थत्ताउँदै लान्छु।
फर्काउँदै जानुहुन्छ होइन?
थत्ताउँदै लान्छु म।
गीत गाउँदै।
अझै छिटो लैजा। त्यो छिटो त्यो माछा पुगेन पुरा। जेठा पनि पो भन्छ त म त। होइन, म त जेठा त होइन पो भन्छ त।
देमा कडा।
गाडीवालासँग बाँध्दै जानु परेको छ।
ल ल ल।
जेठा र सेठा पार्छु म त फेरि, म त जेठा त होइन।
दाजुको तर्फबाट 500 रे अहिले ऊ आफ्नै दाजुले पनि 500 थपिदिन्छु भन्नुहुन्छ।
खै खै खै।
होइन, त्यसो भए
कान्छाकोबाट 500, भदैकोबाट 500।
हो।
ल उता पनि।
1500 त भयो त।
यो केटो जागिरे हो कि होइन भन्नु त? यो केटो।
अनि तिम्रो पनि जान्छ जागिरे छ त।
म जागिर हुनु परेन, म भएको दिमालाई फ्याट्टै गरिदिन्छु अहिले।
ए जागिरे, जागिरेको बुढा, यी जागिरेकोबाट मैले पैसा पाएँ, खोइ त तिम्रो।
ढाल्नु।
ल साथीहरू, हामी चाहिँ भाले ढाल्न लागिराखेका छौँ। ल लु, कसले ढाल्ने? कति किलोको? 2 किलोको छ? ए ल ल ल ल ल। ए ए ए ए, ल है ल है। ए भालेले ढाल्ला है केटा, फेरि बेजत हुन्छ त, लुकै भालेले चिलिम फर्कायो भने त। अनि त्यस पछाडि त
यहाँ हान्नु होइन?
माका ढलेन नि तैँले भेट्छस्।
ल चिलिम चट चटट्ट डढाउने होइन? खुलो खै
अगाडि नै हान्नु, माथि हान्नु तल।
खुल्दै खुलेन क्या यो। ल साथीहरू, हामी कुखुरा तयारी गर्दैछौँ। अनि अब यहाँ चाहिँ चट्टसँगले हो बत्ती त बलिरहेको छ नि होइन, तर सबै के धुवाले चट्ट ड्याङ्गसँगले। अब यहाँनिर केटाहरूले व्यवस्था गर्छ, भाले तरकारी पकाउने काम मेरो। भवाल बनाइदिन्छु नि म फेरि। पिराछ तान न त्यो मुनिबाट तल, यता यता यहाँनिर। कस्तो यो मान्दै मानेन केटा। आम्मा चट्ट नाङ्लो छैन कि केमा?
एउटा थाल चाहिँ
त्यता निकालौँ न थोरै।
थाल थोरै त्यति हाल्नुपर्छ तरकारीमा।
एउटा।
यसमा निकाल्नु। यो झोला मेरो रहेछ है।
अँ।
ए होइन, पर भान्साकोमा लग होला।
हुन्छ तेरै। झोला नयाँ भेटो मेरै भन्दै हिँड गाउँमा।
पर्वत भान्साले
यो होइन, जा उसले थालले यो
डढ्छ।
त्यहाँहरू उफ्रिँदैछ त यार।
परेड खेल्नु त कसरी गरिन्छ न के घरमा परेड खेल्छौँ बिहानै, अनि के गरौँ, पहिले तल गएर हुन्थ्यो उपियाँ, हामी खुर्र पस्ने अनि सट्ट बाहिर निस्किँदा तर सुरुवाल लाए जतिकै हुन्थ्यो उहिले के।
पोहोर अफिस त्यस्तै थियो हाम्रो होइन, त्यो बिरालोले के दाजु, ए बिरालो आउँदै होइन, म चाहिँ सोफाभरि बस्थेँ कि, ए सट्ट छिरो कि।
हुन नि अफिस पनि अफिसै जस्तो थियो नि त यिनीहरूको।
कहाँ अरे?
सामान आए त अझै पनि अफिस जस्तै देखिँदैन नि त्यो। कहाँको कुनामा स्टोर गरेर थुपारेको जस्तो देखिन्छ पुरानो सामान। त के गतिलो छ त।
अहिले त कलर सलर लगायो।
त्यति भए हुन्छ।
त्यसो भने मात्रै।
कुन त अध्यक्ष उ गर्ने?
होइन, अर्कै।
मेरो बुलेट हिजो अस्ति मात्रै किनेको यार भनेको थियो त्यो केटी।
ए।
त्यसलाई चाहिँ मार्नुपर्ने बुलेट जोगाएर।
मान्छे चाहिँ झन्डै बाँचेछ। ल साथीहरू, लोकल कुखुराको मासु चाहिँ रेडी भइरहेछ। अब हामी चाहिँ चट्ट यसलाई पकाउँछौँ अनि दामी बनाएर खानेछौँ। ल अब चाहिँ एकदम चुल्हामा आगो फुकियो होइन। अब यहाँ कराई पनि बसाइयो, अलिकति धुवाँ बेसी आइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अब यहाँ टक्कसँगले कराई बसाइयो साथीहरू। अब एकदम मजासँग लोकल कुखुराको मासु पकाइन्छ एन्ड खाइन्छ। ल मसला चाहिँ एकदम लसुन अदुवा रेडी भइसकेको अवस्था छ है त। मासु पकाउनलाई यहाँ मसलाहरू रेडी गरियो, मासु रेडी गरियो, सब छ। अब यहाँ सब टक्कसँगले अलिकति खरियो जस्तो छ यहाँ होइन। उफ, गर्मी पनि छ एकदमसँगले होइन, ट्याक्क। ए के हो यो? ल होइन, के मट्टीतेल पो रहेछ त यो त। ल ए ल, यसले त खराब गरिगयो नि। ल साथीहरू, अघि चाहिँ खानेतेल भनेर ट्याक्कै हालेको, डिजेल परेछ होइन, सुलुलुलु बलेर तनाव दियो है। अनि अहिले चाहिँ अब यहाँ तेल त्यो उतै राख है, मैले अर्को ल्याएँ।
त्यसलाई त्यो ल है।
ल तेल अहिले चाहिँ खाने तेल हालियो, यस्तो बलेर आयो कि अघि, आम्मा तनाव दियो नि। राइट, अब बिस्तारै खरिन्छ, त्यस पछाडि अझै नै देखो यो चुल्हा फुटेकोले पनि अलिकति तनाव दियो क्या यो। ल यो अलिकति कराई चाहिँ सानो भएछ हौ कराई त है।
होइन? तर सानो भयो जस्तो लाग्यो क्या। तिते सिते हालेर टक्क एकदम चाहिँ तिते पनि हामीले मोलेका छौँ। यो चाहिँ अलिक तितो चाहिँ हुन्छ, तर पनि यसको चाहिँ टेस्ट फेरि गजबै हुन्छ है साथीहरू। ल, मसलाहरू लगाएर होइन, टमाटरहरू लगाएर चट्टसँगले तिते लगाएर चाहिँ मासु रेडी भइसकेको छ है। अब चाहिँ एकछिनबाट पाक्छ, लगभग पाक्यो। पकाएको नि आधी घन्टा भयो कि, मजाले पकाउनुपर्छ कि पाके चट्टसँगले। अनि त्यस पछाडि चाहिँ नि खाना खाने हो मित्रहरू। केटाहरू बल खेल्न गइसक्यो, अब बल खेल्न कति बेला आउँछ त्यस पछाडि होइन। म चाहिँ टक्क कुकम्यानमा छु आज, मासु कुकमा छु है म चाहिँ। ल साथीहरू, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ पानी पर्यो अहिले पनि पुरै, अनि यस्तो सिमसिम अझै पनि परिरहेछ। म चाहिँ यहाँ केराको पात काट्न गइरहेको छु है मित्रहरू। यहाँ चाहिँ अब यहाँ हाम्रो चाहिँ नि धारा छ, सर्लक्क पारेर सबै चप्पल पनि च्यातेर केटाहरूले त खतम बनाएको। ओहो ल, यस्तो छ है त। पानी परेर मौसम चाहिँ एकदम एकदम धेरै पानी पर्छ हौ यतातिर। आम्मामा, अरूतिर पानी नपरेको बेला पनि यतातिर चाहिँ पानी सर्र परिरहेको हुन्छ क्या। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यता छिर्ने बाटो पनि पुरा भइरहेछ। ल केटोले बारी खनेर होइन चट्ट दामी बनाइरहेछ। अब यहाँ मैले चाहिँ अलिकति केराको पात यहाँ चाहिएको छ क्या, थोडा थोडा सा यस्तो छ, यता आउँदो यस्तो है। यहाँ चाहिँ यस्तो छ। मकै त्यति राम्रो भएन किनभने लास्ट लास्टमा गरियो। यस्तो तरिकाले कुन चाहिँ काट्ने भयो क्या, यहाँ कुन चाहिँ काट्ने भन्ने खालको कुरो हुँदाखेरिमा ल काट्यो, यो चाहिँ नि काट्यो होइन। मकैबारीबाट जाउँ भने पानीले धोबी हानिहाल्छ, भिजाइहाल्छ। त्यसो हुनाले यताबाट जानु उपयुक्त मैले देखेँ। यस्तो छ च्याट्ट। अब सुँगुर छैन अहिले पालेको यहाँ, पहिला हाम्रो सुँगुर पालेको थियो यहाँ। अहिले चाहिँ पनि गडिया छ खत्रुङ खत्रुङ पारेर। यहाँ यो टुप्पो चाहिँ घर नलानु भन्छ होइन, तर टुप्पो त छैन रहेछ। ए, पानी लान सकिएन नि त। के छ त नानी चाहिँ? अहिलेलाई पात यहाँ राख्नु पर्यो। ए तेरिका कस्तो। ल ल, यता पाक्दैछ मित्रहरू। ल साथीहरू, पुरा चाहिँ सुप लगाइसक्यो है लोकलमा।
लोकल भालेको मासुमा सुप लगाइसकेको अवस्था छ मित्रहरू। ल साथीहरू, अब खाना खानलाई हामी चाहिँ रेडी हुँदैछौँ होइन। यस्तो छ है गर्मी। बट्टी घुम्दै हुनु। अहिले गर्दा हुन्छ। सेट। अब भात खाइन्छ है, तातो झोलसँग टक्कसँगले भात खाइन्छ साथीहरू। आम्मा, तातो छ यार। नुन अलिक मलो भएको छ, उतापट्टि नै पो छ कारण नुन पनि क्या छ?
लिएकै छैन। कति बेरसम्म चाख्छु।
चाख्दा एकचोटि।
अलिअलि।
हो, लिएर आउँ।
देखाइदिन्छ फेरि।
गाला टोकेर लाएर भात खाँदाखेरि छिटो खाऊ न।
कस्तो दुखी रहेछ। झिल्ली।
खुर्सानी।
पिरो छ।
दामी।
पसिना आएछ त खलखली।
पिरो। दामी छ। ल साथीहरू, अब खानासाना पनि खाइयो होइन, रमाइलो भयो। अब आज समग्रमा आज चाहिँ अब होइन बिहान भोजपुरबाट आइयो ठ्याक्क घरमा। त्यस पछाडि अब आज चाहिँ अब साउन 1 गते, साउने सङ्क्रान्ति पनि भन्छ होइन। अनि साउने सङ्क्रान्तिको दिन चाहिँ अब लोकल भाले काटियो, मासु खाइयो, भात खाइयो होइन, एकदम इन्जोय भयो। अब यस्तै छ, पानी पनि पर्यो साथीहरू, 1 गते टक्क मौसम लगभग खुलेको अवस्था छ यता चाहिँ, र पारीतिर चाहिँ पुरै चाहिँ बादल लागेको अवस्था छ। र हामी पनि धेरै पछि त अब घर त म त अस्ति 2 हप्ता अगाडि आएको थिएँ, अनि तर घर आउने क्रम चाहिँ अलिक लामो लामो भइरहेछ क्या, किनभने लामो लामो समयपछि मात्रै घर आइरहेछ, किनभने अब कामै त्यस्तै पर्छ होइन, आउनलाई भ्याइँदैन, कहिले के कहिले के त्यो भइरहेछ। र अब गाउँ आउँदा भनेको चाहिँ मैले एकदम अर्ग्यानिक भिडियोहरू बनाउने, भ्लग भिडियोहरू बनाउने गर्छु, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँहरूले हेरि पनि राख्नु भएको छ। नभए यो बाहेक चाहिँ अरू चाहिँ समसामयिक विषयमा र गीत सङ्गीतको कामहरू गरिराखेको हुन्छु। अब अफिस टाइम बाहेकको समयलाई त्यसरी प्रयोग गरिरहेको छु मैले, र एकदम माया दिइराख्नु भएको छ, एकदम खुसी छु। योभन्दा अगाडिको भिडियो पनि तपाईँले हेरिसक्नु भएको छ कि म घर आउँदासम्मको भिडियो र घर आएपछिको भिडियो चाहिँ यो हो। र कस्तो लाग्यो साथीहरू, हामीले चाहिँ अब गाउँमा अर्ग्यानिक तरिकाले होइन, एउटा पहिला हामी केटाकेटी हुँदा पनि यस्तो तरिकाको गाउँमा होइन रमाइलो हुन्थ्यो घरमा। अनि अब अहिले त आमा बुवा हुनुहुन्न होइन, आमा बुवा बितेर गइसक्नुभयो, खै दुःख लाग्छ होइन। अब त्यही पनि लाइफ हो, हरेक चिजलाई एक्सेप्ट गरेर त्यसलाई चाहिँ एउटा ऊर्जाको रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि कुनै पनि एउटा विपद आपत्ति होइन, समस्या अथवा चाहिँ नि प्राकृतिक रूपमा हुने चिजहरूलाई लिएर दुखी भएर आफू पनि चाहिँ त्यसमा रुमलिएर बस्यो भने लाइफ कहिले पनि अगाडि बढ्दैन, सफलता पनि प्राप्त हुँदैन। प्लस के छ भन्दाखेरि अब एक दिन जो पनि जाने नै हो, मान्छेको मृत्यु हुन्छ, जन्म हुन्छ होइन, जन्म हुन्छ, मृत्यु हुन्छ, त्यो चाहिँ एउटा चाहिँ चलिरहने प्रक्रिया हो, एउटा चाहिँ नि त्यो प्रकृतिको then हो। त्यसो भएको कारणले त्यसमा दुःख मनाउ गर्नुपर्ने छैन। जे छ त्यसलाई होइन अब सही ढङ्गबाट बुझेर सकारात्मक तरिकाले कर्मकाण्डहरू गरेर अगाडि बढ्नुपर्छ। अनि अहिले अब हामी जे छौँ यहाँ घरमा भाइ अनि हामी दुईजना छौँ, अब बुहारी बाहिरतिर छ। त्यो भएको कारणले गर्दाखेरि अहिले जति छौँ नि हामी घरमा छौँ र अब पछि अझै के के हुनेछ होइन, लाइफमा घरमा के हुनेछ होइन, अगाडिका चिजहरू के के हुनेछन्, ती सम्पूर्ण कुराहरू चाहिँ तपाईँले हेर्दै जानुहुनेछ, भिडियोमा देख्दै जानुहुनेछ। हाम्रो जीवन पद्धति होइन यसरी नै चलिरहन्छ, सबैको प्रायः एकै नासले चलिरहन्छ जस्तो मलाई लाग्छ। खैर कसैको जीवनमा बढी उतार चढावहरू आइरहन्छ, कसैको जीवनमा होइन स्मुथली गइरहेको हुन्छ, त्यही हो। त्यो हुनाले गर्दाखेरि जे छ त्यो कुरामा इन्जोय गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ मानसिकताले अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्छु। र अन्तिममा च्यानलमा नयाँ हुनुहुन्छ, पोजिटिभ थिङ्किङ तपाईँको छ, सकारात्मक सोच विचार, सकारात्मक दृष्टिकोण यदि तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सकारात्मक विचारको चाहिँ नि एउटा समूहमा जोडिनु होला। हामी 38,000 कम्प्लिट भइसकेका छौँ, 39,000को चाहिँ नि पेरिफेरीमा छौँ। चाँडै नै हामी चाहिँ ठुलो एउटा फ्यामिलीको रूपमा अगाडि बढ्नेछौँ। 38-39 हजार पनि थोरै होइन, एकदमै मेरो लागि यो माया, यो साथ, यो तपाईँहरूको चाहिँ नि जति पनि समभाव छ म प्रतिको, त्यो चाहिँ एकदमै ठुलो लाग्छ मलाई। त्यसो हुनाले जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ सम्पूर्णमा एकदम हार्दिक धन्यवाद व्यक्त गर्दछु र चाहिँ सबै जोडिनु होला भन्ने पनि अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्नेछु। सबैको जय होस्। नमस्कार।